नेपाल प्रिमियर लिग क्रिकेटमा बिहिबार भएका दुईवटा खेलको नतिजा जित हारमा मात्र सीमित भएन। प्ले अफ पुग्ने थप दुई टोलीको पनि टुङ्गो लाग्यो। पहिलो खेलमा पोखरा एभेन्जर्सलाई हराएर काठमाडौँ गोर्खाजले प्लेअफमा स्थान बनाएको थियो। दोस्रो खेलमा चितवन राइनोजलाई पराजित गरेर सुदूरपश्चिम रोयल्सले लगातार छैटौँ जित मात्र हात पारेन, पहिलो क्वालिफायरमा पनि स्थान बनायो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सुदूरपश्चिम रोयल्सले यसअघि नै प्लेअफमा स्थान बनाइसकेको थियो। उसले चितवन राइनोजलाई हराउँदा विराटनगर किङ्स पनि प्लेअफमा पुग्ने निश्चित भएको छ। अब प्लेअफका लागि एउटा मात्र टोलीको टुङ्गो लाग्न बाँकी छ। चितवन राइनोज, जनकपुर बोल्ट्स र लुम्बिनी लायन्स त्यसका लागि प्रतिस्पर्धामा छन्। यीमध्ये पनि लुम्बिनी लायन्स फ्रन्ट फुटमा छ। उसले अब बाँकी रहेको जनकपुर बोल्ट्ससँगको खेलमा जित हात पारी प्लेअफमा स्थान बनाउनेछ। जनकपुरले बाँकी रहेका दुवै खेल जित्नुपर्नेछ। चितवन राइनोजले अन्तिम खेलमा पोखरा एभेन्जर्ससँग खेल्नेछ, तर यो खेल उसले जितेर मात्र पुग्दैन। लुम्बिनी लायन्स जनकपुर बोल्ट्ससँग पराजित हुनुपर्नेछ। शुक्रबार जनकपुर बोल्ट्स र लुम्बिनी लायन्स भिड्दैछन्। यो खेलले प्ले अफ पुग्ने अन्तिम टोलीको टुङ्गो लगाउन सक्नेछ। पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्ससँग काठमाडौँ गोर्खाजले खेल्ने सम्भावना बलियो देखिन्छ। अन्तिम खेलमा विराटनगर किङ्सले सुदूरपश्चिम रोयल्सलाई जितेर मात्र पुग्दैन, नेट रन रेटमा पनि काठमाडौँ गोर्खाजलाई पछाडि पार्नुपर्नेछ। हामी सबैलाई थाहा नै छ, लिग चरणको खेल सकिएपछि तालिकाको शीर्ष दुई स्थानमा रहने टोलीले पहिलो क्वालिफायर खेल्नेछन्। त्यस खेलमा जित हात पार्ने टोली फाइनल पुग्नेछ। पराजित हुने टोलीले दोस्रो क्वालिफायर खेल्नेछ। दोस्रो क्वालिफायरमा पुग्ने अर्को टोलीको टुङ्गो तालिकाको तेस्रो र चौथो स्थानमा रहने टोलीबीच हुने खेलबाट लाग्नेछ। त्यस खेलमा जित हात पार्ने टोलीले दोस्रो क्वालिफायर खेल्नेछ। दोस्रो क्वालिफायरको विजेता फाइनल पुग्नेछ। त्यसैले लिग चरणभन्दा अगाडिको यात्रा तय गर्न लिग चरणमा शीर्ष चारभित्र अटाउनुपर्छ। बिहिबार भएको पहिलो खेलमा पोखरा एभेन्जर्सले काठमाडौँलाई पराजित गरेको भए प्ले अफ पुग्ने समीकरण रोमाञ्चक हुने थियो। त्यो अवस्थामा काठमाडौँ र विराटनगर दुवै टोली निकै दबावमा हुने थिए, तर विराटनगरका लागि अझ अनुकूल नतिजा निस्कियो। साँझ भएको खेलमा सुदूरपश्चिम रोयल्सले जित हात पारेपछि विराटनगर किङ्स एक खेल अगावै प्ले अफ पुग्यो भने लुम्बिनी लायन्स आफ्नो खेल जितेमा प्ले अफ पुग्ने अवस्थामा देखियो।